दिवसीय ध्यान शिविर आज कति दिन भयो? 4 दिन। अब कति दिन बाँकी छ? हजुर, 2 दिन कि 3 दिन? 2 दिन आदि। कति दिन बाँकी छ? 2 दिन। हुन त 3 दिन बाँकी छ हैन, र पनि योगीहरूले काम गर्न चाहिँ 2 दिन मात्रै बाँकी छ। कति दिन मात्र बाँकी छ? तसर्थ योगीहरूलाई फर्किम फर्किम त भएन। यदि फर्किम फर्किम जस्तो भयो भने पनि आफ्नो मनलाई सम्झाउनु होला, आफूले आफूलाई उपदेश गर्नु होला, तृष्णाको उपदेश चाहिँ नसुन्नु होला, हो कि होइन? अब धेरै दिन छैन। तसर्थ आज चौथो दिनको उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गरी वन्दना र सम्पूर्ण भिक्षु सङ्घमा पनि वन्दना र उपस्थित श्रद्धेय भन्तेज्यू लगायत सम्पूर्ण श्रामणीगणहरूमा पनि वन्दना र अग्रज गुरुमामा पनि वन्दना गर्दै सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दछु। र आज चौथो दिनको उपदेशलाई पनि अग्र महापण्डित उ विमल भन्तेज्यूको उपन्यास अनुसार नै योगीहरूलाई उपकार गर्नेछु। र उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि चक्रमुनि लेखिएको अलंकारलाई एक स्वरमा सबैले मिलाएर उच्चारण गर्नुहोस्। र यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण? दुई मूल कारण के के हुन्? यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च? समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। जम्मै कति सच्च? सच्चबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग? अतीतको कारण विभाग, पच्चुपन्न कार्य विभाग, पच्चुपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग? विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्म भव, जाति, जरा मरण, जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? संखार र विज्ञानको एक सन्धि, वेदना र तन्हाको एक सन्धि, कर्म भव र जातिको एक सन्धि, जम्मै कति सन्धि?
तीन सन्धि,
सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु?
दुई हेतु,
तन्हा र अविद्या। हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? क्लेश वट, कर्म what, विपाक what. क्लेश what तीन अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या, तन्हा, उपादानलाई के वट तीन अङ्ग भनिन्छ?
क्लेशबाट तीन अङ्ग भनिन्छ।
क्लेशवटमा तीन अङ्ग भए जस्तै कर्मवटमा कति अङ्ग?
दुई अङ्ग,
संखार र कर्म भव। संखार र कर्म भवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग?
आठ अङ्ग,
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव।
नाम सलायतन,
विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट भनिन्छ?
विपाकवट्ट
जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल?
तीन काल,
बितेको अतीत काल, अहिले छन छनमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल,
पछि हुने आगार
जम्मै कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार?
20 आकार,
अतीत कारणका पञ्च आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ?
एक नम्बरको कोठामा
एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख समुदाय सत्य,
अतीत कारणमा पञ्च आकार भए जस्तै पचुपन्न कार्यमा कति आकार? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पचुपन्न कार्यमा पञ्च आकार भए जस्तै पचुपन्न कारणमा कति आकार? तन्हा, उपादान, भव, अविद्या, संखार। तन्हा, उपादान, भव, अविद्या, संखार कति नम्बरको कोठामा छ?
तीन नम्बरको
तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
समुदाय सत्य,
पचुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ?
चार नम्बरको
चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च?
दुःख सत्य,
प्रतीत्यसमुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? चार पञ्चे 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र दिउँसोको उपदेशमा भगवानले के भन्नुभयो? योगीहरूलाई याद छ? हजुर, दिउँसोको उपदेशमा भगवानले के गर्नु भन्नुभएको छ? हजुर, के भाँच्नु?
सत्पुरुष,
मुन्टा भाँच्नु। के को मुन्टा हो?
राग द्वेष मोह
राग, द्वेष, मोह, मान, अभिमान, दृष्टि, विचिकिच्छा छ कि छैन? यो मुन्टाहरू जम्मै के गरिदिने रे? भाँचिदिने। तसर्थ मुन्टा भाँच्नको निम्ति के गर्नुपर्छ? वेदनामा ज्ञान लगाउन पर्छ। के गर्नुपर्छ? अहिले सबै हाम्रो फन्द चाहिँ यो प्रत्यय समुत्पाद चक्रको कति नम्बरको कोठामा छ? 2 नम्बरको कोठामा। तसर्थ योगीहरूले के गर्नुपर्छ त भन्दा यो वेदनामा के गर्नु पर्यो? ज्ञान लगाउनु पर्यो। वेदनामा ज्ञान लगाउने बित्तिकै यता तन्हा हुन पाउँछ त? पाउँदैन। तसर्थ के हुन्छ त भन्दा वेदना पच्चया निब्बान। के हुन्छ? वेदना पच्चया निब्बान भन्ने बित्तिकै योगीहरूले निक्लिने मार्ग पाउनुभयो कि भएन? यो वेदनामा ज्ञान राख्ने बित्तिकै के हुन्छ त भन्दा यहाँनिर हेर्नुहोस् त, यहाँ के लेखेको छ पढ्नुहोस् त, फेरि राम्रोसँग मिलाएर भन्नुहोस् न। तसर्थ योगीहरूले निस्किने बाटो देख्नुभयो कि भएन? भयो। यदि योगीले चाहिँ यहाँ वेदनामा ज्ञान राख्न सक्नु भएन, आँखामा रूपा र ठोक्यो, देखेको मन भयो, मन पर्यो, के भयो? मन पर्यो। मन पर्यो भन्ने बित्तिकै दुई कोठाबाट कहाँ पुग्छ? वेदना पचया तन्हा। यहाँ एकैचोटि के हुन्छ त भन्दा सन्धि भइदिन्छ। के भइदिन्छ? सन्धि भनेको के हो? जोडिएको।
जोडिने काम, जोडिने।
के भएको? अहिले यहाँनिर वेदनामा ज्ञान राख्नुभयो भने सन्धि हुन पाउँछ त?
पाउँदैन,
पाउँदैन। वेदना पचया निब्बान, निक्लिने बाटो पाइयो कि पाइएन?
पाइयो
पाइयो। तर योगीले चाहिँ यहाँ ज्ञान राख्नु भएन। राख्नुभयो त?
होइन,
कानमा शब्द आएर ठोक्यो, आहा कति मिठो शब्द, अझै सुन्न पा, हुन्छ कि हुन्न? आँखामा जति राम्रो रूप हेऱ्यो, अझै राम्रा राम्रा दृश्यहरू हेर्न पा, हुन्छ कि हुन्न? नाकमा जति राम्रो राम्रो गन्ध सुँघ्यो, अझै राम्रा राम्रा गन्ध सुँघ्न पा, हुन्छ कि हुन्न? जिब्रोले जति जति मिठो मिठो रस खायो, उति उति अझै योभन्दा मिठो खान पा, हुन्छ कि हुन्न? शरीरमा जति नै राम्रा राम्रा लुगाले स्पर्श गराइदियो, दसैँ आयो योभन्दा राम्रो, हुन्छ कि हुन्न?
हुन्छ
हुँदैन?
हुन्छ
हुन्छ भन्ने बित्तिकै यहाँनिर ज्ञान लाग्यो त? ज्ञान लागेन। ज्ञान नलाग्ने बित्तिकै योगीको यहाँ वेदनाबाट केमा गएर सन्धि हुन्छ त भन्दा तन्हामा सन्धि हुन्छ कि हुन्न?
हुन्छ।
सन्धि हुने बित्तिकै यहाँ लोप आयो। लोप आउने बित्तिकै योगी यत्तिकै बस्नुहुन्छ त भन्दा बस्नुहुन्न, उपादान हुन्छ। अब त्यसमा योगी तानिनुहुन्छ। के गर्नुहुन्छ?
नानी
अनुराग, आसक्ति, तानिनु। तानिने बित्तिकै योगीले कर्म गर्नु पुग्नुहुन्छ। कर्म गर्ने बित्तिकै अर्को जाति भन्ने जन्म। अहिले यहाँ पाएको पनि के सत्य हो? दुःख सत्य हो कि होइन?
दुःख सत्य,
अहिले यहाँ पाएको पनि दुःख सत्य शरीर हो। अहिले योगीले यहाँ वेदनामा ज्ञान राख्न नजान्दाखेरि तन्हासँग गएर सन्धि भयो। सन्धि हुने बित्तिकै यता जाति भन्ने जन्म मिल्छ कि मिल्दैन? जाति भन्ने जन्म पाएको पनि के सत्य हो?
दुःख सत्य
दुःखमाथि दुःख खप्ट्यो कि खप्टेन?
सत्य।
दुःखमाथि दुःख खप्टिने काम मन पर्छ त? पर्दैन भने के गर्न पर्यो? ज्ञानले काट्न पर्यो। के गर्न पर्यो? वेदनामा चाहिँ ज्ञानले काट्ने बित्तिकै वेदना पचया निब्बान के हुन्छ? यदि योगीले चाहिँ यहाँ ज्ञानले काट्नु भएन, वेदना हुने बित्तिकै तन्हामा गएर चाहिँ सन्धि भइदियो भने के हुन्छ त भन्दा यहाँ पढ्नुहोस् त।
वेदना पच्चयो तन्हा पच्चयो घुम्ने बाटो
यदि योगीले यहाँ वेदनामा ज्ञानले काट्न सक्नु भएन, तन्हा भयो भन्ने बित्तिकै प्रत्यय समुत्पाद के हुन्छ? घुम्छ।
घुम्छ घुम्छ,
घुम्छ कि घुम्दैन? घुम्छ। तसर्थ योगीहरूलाई घुमेको मनपर्छ कि काटेको? तसर्थ काट्नको निम्ति कोसिस गर्न पऱ्यो कि परेन? केले काट्ने? ज्ञानले। केले काट्ने? ज्ञानले। आँखामा रूपा र ठोकियो, देखेको मन भयो, यो देखेको मन हो भनेर त्यतिमा रोकिने बित्तिकै तन्हा हुन पाउँछ त?
पाउँदैन,
पाउँदैन। तर तपाईँ हामीले चाहिँ के गरिन्छ? आँखामा रूपा र ठोकियो, देखेको मन भयो, अनि के हुन्छ? मन पर्छ। पर्छ कि पर्दैन?
पर्छ।
मन पर्ने बित्तिकै मन परेको भनेको नि भित्रीबाट लोभ चित्त आएको हो कि होइन? हो त्यो लोभ चित्त भनेको नि के हो त भन्दा तन्हा। के हो?
तन्हा
तसर्थ भगवानले भन्नुहुन्छ तन्हालाई हटाऊ, तन्हालाई पन्छाऊ। भगवानले के भन्नुहुन्छ? तन्हालाई हटाऊ, तृष्णालाई हटाऊ, यो लोभ भन्ने स्वभावलाई हटाऊ भन्नुहुन्छ। तर तपाईँ हामीले चाहिँ के गरेका छौँ? बढाइरहेका छौँ। बढाएका छौँ कि छैनौँ? बढाइरहेका छौँ। त्यही भएर भगवानले हो यो तृष्णालाई हटाऊ रे। र तृष्णा पनि कति प्रकारको छ त भन्दा तीन प्रकारको। कति प्रकारको? काम तन्हा भन्नुहोस् त, भव तन्हा, विभव तन्हा।
काम तन्हा भव तन्हा भव तन्हा।
जम्मी तृष्णा कतिवटा? तीनवटा। हुन त तृष्णालाई विस्तृत रूपमा भन्ने हो भने 108वटा छन्। कतिवटा छन्?
108।
र र पनि संक्षिप्त रूपमा योगीहरूले तीनवटालाई बुझे पनि हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। र पनि योगीहरूलाई बहुसुखको निम्ति भनिदिन्छु, 108वटा तृष्णा कसरी हुन्छ त भन्दा अहिले संक्षिप्तमा तृष्णा कतिवटा भन्नुहोस् त, के के हुन्? काम तन्हा, भव तन्हा, विभव तन्हा। भन्नुहोस् त, काम तन्हा, विभव तन्हा। तसर्थ हो यो तृष्णा, तीनवटा तृष्णालाई चाहिँ के गर्ने त भन्दा योगीहरूले 6 आयतनले गुणा गरिदिनुहोस्। कति आयतनले? तपाईँ हामीमा 6 आयतन छ कि छैन? भन्नुहोस् त, के के हो? तसर्थ हो यो 6 आयतनले तीनटा तृष्णालाई गुणा गरिदिनुहोस्। 6 तिया 6 तिया 18। हो त 18लाई योगीहरूले के गर्ने त भन्दा हो यहाँ 3 काल छ कि छैन? यहाँ बितेको अतीतकाल बुझ्नुहुन्छ नि, बितेको अतीतकाल, अहिले छनछनमा भइरहेको पच्चुपन्न, यो पच्चुपन्न भनेको चाहिँ वर्तमान काल भनेर बुझ्नुहोस्। के काल हो? वर्तमान काल। पच्चुपन्न भन्दा यहाँ योगीहरूलाई फेरि कन्फ्युज हुन सक्छ। पच्चुपन्न भनेको के हो? वर्तमान, अहिलेको समयलाई भनेको है। अहिले छनछनमा भइरहेको पच्चुपन्न काल र अनि पछि हुने अनागत काल भन्दा जम्मै काल कतिवटा? काल भन्ने बित्तिकै नडराउनुहोस् नि, हो कि होइन? काल भनेको केलाई भनेको? समयलाई। फेरि काल भन्दा कसै कसै डराउँछन् नि त, हो कि होइन? काल भनेको के हो? समय। तसर्थ अघि 6 तिया 18लाई योगीहरूले 3 कालले फेरि गुणा गर्नुहोस् त, कति हुन्छ? कति? 54। हो त 54लाई योगीहरूले फेरि के गर्ने त भन्दा अझ धिक्क र बाहिर भन्ने 2ले फेरि गुणा गरिदिनुहोस्, कति हुन्छ? 108। कतिवटा? 108। तसर्थ विस्तृत रूपमा चाहिँ तृष्णा 108वटा छन् र पनि संक्षिप्तमा योगीहरूले तीनटालाई बुझे पुग्छ। तीनटा चाहिँ के के हुन् त भन्दा काम तन्हा, भव तन्हा, विभव तन्हा। काम तन्हा भनेको चाहिँ के हो त भन्दा पञ्च कामगुणमा आसक्त हुनु। केमा आसक्त हुनु? पञ्च कामगुणमा आसक्त हुनु। पञ्च कामगुण भनेको के हो त भन्दा रूप, शब्द, गन्ध, रस, स्पर्श। के के हो? रूप भन्नुहोस् त, रूप, शब्द, गन्ध, रस, स्पर्श। रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने हो यो पाँचवटालाई काम तृष्णा भनिन्छ। के तृष्णा भनिन्छ? काम तृष्णा। तसर्थ हो यो काम तृष्णाद्वारा पनि योगीहरूको प्रत्यय समुत्पाद घुमिरहेको हुन्छ। घुम्छ कि घुम्दैन? घुम्छ। बिहानको उपदेशमा सुन्नुभयो, भगवानले के गर्नु भन्नुभएको छ? मुन्टा भाँच्नु। के भाँच्नु? के को मुन्टा हो? राग द्वेष मोहको मुन्टा हो कि होइन? हो त राग द्वेष मोह चाहिँ बाहिर छ कि आफ्नो शरीरमा? आफ्नो शरीरमा। तसर्थ आफ्नो मनमा भएको क्लेशलाई हटाउन पर्यो कि परेन? क्लेश भनेको नै राग द्वेष मोहलाई क्लेश भनिन्छ। के भनिन्छ? राग द्वेष मोहलाई नै क्लेश भनिन्छ। तसर्थ क्लेश बढाउने मुन्टालाई के गर्ने? भाँच्ने। भन्दा अहिले काम तन्हा भन्ने बित्तिकै रूप, शब्द, गन्ध, रस, स्पर्शबाट चाहिँ तानिनु। कस्तो त भन्दा योगीहरूलाई छोटो उदाहरण दिन पर्दा योगीहरू सपिङ गर्न जानुभयो। के गर्न? दसैँको मौकामा अलिकति पैसा लिएर सपिङ गर्न जानुभयो। जानुभयो कि भएन? जानुहुन्छ कि हुन्न? अहिले त जानुभएको छैन, मनमा नै गइदिनुहोस् न, हो कि होइन? सकिन्छ कि सकिँदैन? सकिन्छ। तसर्थ सपिङ गर्न जानुभयो। हुन त अलिकति हल्का फुल्का केही किन्छु भनेर जानुभएको, अब यसो 5000 जति बोकेर जानुभयो। अनि बजारमा पुग्दा राम्रो लुगा देख्नुभयो। के देख्नुभयो?
राम्रो
राम्रो लुगा। त्यतिखेर योगीको होस भएन। भयो त?
भएन,
आँखामा रूपारा ठोकिएको नि असली त, हो कि होइन? रूपारा ठोकिने बित्तिकै योगीलाई के भयो? देखेको मन। के भयो? देखेको मन। तर देखेको मनमा योगी अडिनु भएन। अडिनु भयो त? अडिनु भएन। लुगा देख्ने बित्तिकै योगीलाई मन पर्यो। के भयो? मन पर्यो।
मन पर्यो।
अनि पसलमा गएर यसो लुगालाई छाम्नुहुन्छ, कस्तो खालके कपडा हो। अनि हेर्दा हेर्दै मन पर्यो, ओहो यो चोटिको दसैँमा चाहिँ यो लुगा लगाएर घुम्न पा योगीले। अनि जब मन परेपछि के गर्नुहुन्छ त भन्दा साहुलाई गएर सोध्नुहुन्छ, हजुर यो लुगा कति हो? महाजनलाई सोध्नुहुन्छ कि हुन्न? पसलेलाई।
सोध्छ।
सोद्धाखेरि पसलेले भनिदिन्छन् 10,000। कति हजार?
10,000।
आफूले लगेको छ 5,000।
5,000।
पैसा पुग्यो त?
पुगेन।
पुगेन। अब पसलेलाई पनि चिनेको छैन, यसो उधारो मागौँ भन्दा पनि हुँदैन।
छैन।
अब चिनेको पसलेबाट यसो हप्ता दिनपछि आएर दिउँला है भन्दा पनि हुन्थ्यो, हो कि होइन?
मिल्छ।
अहिले चाहिँ पसलेलाई पनि चिनेको छैन। लुगा पनि एकदमै मन पर्यो, आफूले छोडेर जाने हो भने अरूले लगिदिने हुन् कि भन्ने डर पनि भयो, भयो कि भएन?
भयो।
अनि योगी सपिङ गर्न जानुभएको, तुरन्त घर फर्केर आउनुभयो। कहाँ फर्केर आउनुभयो? घर। घर फर्केर आएको चाहिँ के त भन्दा काय कर्म। के कर्म हो? काय कर्म। जब घर फर्केर आउनुभयो, अब मातालाई भन्न पर्ने हो कि पितालाई भन्न पर्ने हो कि, अब माग्नुहुन्छ, लु न दसैँ आएको छ पिताजी, मलाई त्यो लुगा एकदम मन पर्यो, मलाई अझै 5,000 दिनुहोस्। माग्नुभयो कि भएन?
भयो।
माग्नुभयो। माग्नुभयो कि भएन? माग्यौँ भन्नुहोस् न, बोल्दै बोल्नुहुन्न। के गर्नुभयो? माग्नुभयो भन्दाखेरि वचन कर्म भयो कि भएन?
भयो।
भयो। तसर्थ पैसा पाउनुभयो। अनि योगी फेरि कहाँ आउनुहुन्छ? पसल। पसलमा आउँदाखेरि बिच बाटोमा मनन गर्नुभयो, ओहो यो लुगा लाएर मैले यो पटकको दसैँ चाहिँ कसरी घुम्छु, ट्याक्क स्कुटीमा चढेर साथीको घर जान्छु, सोच्नुभयो कि भएन? उपासकहरूले हो भने बाइकमा चढेर नि, होइन त? उपासिकाहरूले चाहिँ स्कुटीमा चढेर, हुन त छोरा मान्छेले पनि स्कुटी चलाउँछन्, हो कि होइन? स्कुटीमा बाइकमा चढेर चाहिँ म साथीको घर जान्छु, टक्क नयाँ लुगाले स्पर्श गरेर, हो कि होइन?
भयो।
अनि योगी मनन गर्दै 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 जानुभयो। त्यो मनन गरेको चाहिँ के हो त भन्दा मनोकर्म। के कर्म हो? तसर्थ आँखाको द्वारबाट काय कर्म, वचन कर्म, मनोकर्म भयो कि भएन?
भयो।
भयो कि भएन?
भयो।
तसर्थ लुगा देख्ने बित्तिकै योगीलाई लोभ पनि लाग्यो कि लागेन? लाग्यो। आँखामा रूप ठोकिएको कारणले के उत्पन्न भयो? लोभ। देखेको मन, देखेको मनमा होस नआउँदा लोभ भयो, भयो कि भएन?
भयो।
भयो। अनि यदि त्यो लुगा पाइएन, माता पिताले चाहिँ छोरी यो चोटिको दसैँ चाहिँ तिमीले यत्तिकै मान न, यो चोटि मेरो पनि तलब आएको छैन, स्यालेरी आएको छैन, अर्कोचोटि दिवालीमा तिहारमा चाहिँ किनिदिउँला। योगीको मन कस्तो हुन्छ? दुःखी हुन्छ नि, हो कि होइन? मन खिन्न हुन्छ नि, हुन्छ कि हुँदैन? मन खिन्न हुने बित्तिकै के आउँछ? द्वेष आउँछ। आउँछ कि आउँदैन? कुन द्वारबाट आएको? आँखाको द्वारबाट। के को द्वारबाट? आँखाको द्वारबाट। यदि योगीले चाल पाउनु भएन, वर्तमानमा होस भइदिएन भने मोह हुन्छ। वर्तमानमा होस भइदिएन भने के हुन्छ? मोह हुन्छ। तसर्थ राग, द्वेष, मोह कुन द्वारबाट? कुन द्वारबाट? आँखाको द्वारबाट। प्रत्यक्ष समुत्पाद घुम्यो कि घुमेन? तसर्थ हो यो प्रत्यक्ष समुत्पाद चक्र यहाँ पर्दामा भएको कि टेबलमा? कहाँ भएको? आफ्नो शरीरमा। तसर्थ धर्म बाहिर खोज्ने कि आफ्नै शरीरमा?
आफ्नै शरीरमा छैन।
धर्म बाहिर छ त? बाहिर जानुभयो भन्ने बित्तिकै योगीहरू सम्प्रदायमा गएर जेल्लिनुहुन्छ। केमा हो?
सम्प्रदाय
सम्प्रदायमा मात्रै गएर जेल्लिनुहुन्छ। धर्म त आफ्नो खण्डमा छ, सबैको आफ्नो खण्डमा धर्म छ कि छैन?
छ।
अहिले आँखाको द्वारबाट योगीहरूलाई राग, द्वेष, मोह उत्पन्न भयो कि भएन? भयो भन्ने बित्तिकै धर्म कहाँ छ?
शरीरमा।
आफ्नै शरीरमा। कहाँ छ?
आफ्नै शरीरमा।
आफ्नै शरीरमा। प्रत्यक्ष समुत्पाद घुम्यो कि घुमेन?
घुम्यो।
प्रत्यक्ष समुत्पाद भनेको नै के हो? कारण कार्य। के हो? कारण कार्य भन्दा घुम्यो कि घुमेन आँखाको द्वारबाट? घुम्यो। त्यस्तै गरी कानको द्वारबाट। कुन द्वारबाट? कानको द्वारबाट। योगी बिहान बिहान उठेर टिफिन लिएर क्याम्पस जानुभयो। क्याम्पस जाँदाखेरि बसमा राम्रो राम्रो गाना खोलिया छन्, खोलिया छन् कि छैनन्? कानमा शब्द आएर ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ।
ठोकिन्छ। जब कानमा शब्द ठोकेर ठोक्यो अनि सुनेको मन भयो योगीलाई होस भइदिएन। होस भयो त?
भएन।
आहा कति राम्रो गाना, अझै सुन्न पा। हुन्छ कि हुन्न?
हुन्छ।
हुन्छ। जब योगी स्कुल यानि क्याम्पस पुग्नुभयो, क्याम्पस पुग्दा उतातिर बसेर दुई तिनजना साथीले चाहिँ कुरा गर्दै थिए। योगी चाहिँ टक्क गेटबाट घुस्नुभयो। घुस्दाखेरि उताबाट कुरा गरेका व्यक्तिले पनि योगीलाई यसो हेर्दै कुरा गर्दै हेर्दै कुरा गर्दै योगीले मनमा नै विचार गर्नुभयो, यिनीहरूले मेरो बारेमै कुरा काटिरहेका छन्। हुन्छ कि हुँदैन? हुन्छ। मनमा शङ्का भएर आउँछ कि आउँदैन? आउँछ। पख्न, मैले पनि जानेको छु नि तिमीहरूलाई। मनमा नै के भयो? रिस भयो। भयो कि भएन? भयो। अनि यदि योगीले वर्तमानमा जान्नु भएन, वर्तमानमा चाहिँ योगीले होस राख्न सक्नु भएन भने मोह हुन्छ। के हुन्छ? राग, द्वेष, मोह कुन द्वारबाट?
कानको द्वारबाट। प्रत्यक्ष समुत्पाद घुम्यो कि घुमेन? यहाँ देखाएको चक्रमा घुमेको हो त? आफ्नै शरीरमा घुमेको छ कि छैन? त्यही भएर अस्तिको उपदेशमा योगीहरूलाई भन्दै आएको यो प्रत्यक्ष समुत्पाद कारण कार्यको चक्र भनेको यहाँ पर्दामा देखाएको होइन, आफ्नो शरीरमा छ कि छैन?
होइन,
छ। आफ्नो शरीरमा देख्ने गरी हेर्न पर्छ कि पर्दैन?
पर्छ,
पर्छ। यदि ज्ञान हुने बित्तिकै योगीहरूलाई राग द्वेष मोह आउन पाउँछ त?
पाउँदैन,
पाउँदैन। त्यस्तै गरी नाकको द्वारबाट, के को द्वारबाट?
नाको
नाकको द्वारबाट राम्रा राम्रा बास्नाहरू, राम्रा राम्रा स्मेलहरू योगीहरूलाई मनपर्छ कि पर्दैन?
पर्छ,
राम्रो बास्ना आउने बित्तिकै आहा कति मिठो भन्नुहुन्छ कि हुन्न? कस्तो राम्रो बास्ना, यो त पक्कै पनि मेड इन नेपाल त होइन होला, हुन्छ कि हुँदैन?
हुन्छ,
पक्कै पनि यो त विदेशबाट आएको हुनपर्छ। अनि योगीले झन् नजिक नजिक सुँग्दै जानुहुन्छ कि हुन्न? कहिलेकाहीँ योगीहरूको नाकमा दुर्गन्ध पनि आएर ठोकिन्छ कि ठोकिँदैन?
ठोकिन्छ,
ठोकिने बित्तिकै के गर्नुहुन्छ? नाक थुन्नुहुन्छ।
थुन्छ,
थुन्नुहुन्छ कि हुन्न? त्यो पनि रुमाल लिम्बी हो कि होइन? थुन्नुहुन्छ कि हुन्न? थुन्नुहुन्छ। अनि योगीको मनमा के आउँछ? रिस उत्पन्न भएर आउँछ। आउँछ कि आउँदैन? दुर्गन्ध नाकमा ठोकिने बित्तिकै योगीलाई रिस उठ्छ कि उठ्दैन? उठ्छ। यदि वर्तमानमा चाहिँ योगीको यदि होस भइदिएन भने मोह हुन्छ। रागद्वेष मोह कुन द्वारबाट? नाकको द्वारबाट। कुन द्वारबाट? त्यस्तै गरी जिब्रोको द्वारबाट। कुन द्वारबाट? योगीलाई बिहान बिहान जलपान भोकाएर जानुहुन्छ, अष्टशीलमा बस्नुभएको छ, बिहानको जलपान आहा कस्तो मजाले खाउँला भनेर गयो, जाँदा टक्क चाउचाउ छ, के छ? योगीलाई मनपर्छ कि पर्दैन? पर्छ। आहा आज त 3 थाल, कै थाल? 3 थाल भन्ने बित्तिकै लोभ आयो कि आएन? खाना खाँदा खाँदै लोभ घुस्यो कि घुसेन? घुस्यो। अब कहिलेकाहीँ चाहिँ अब दिवा भोजनमा जानुभयो, आफूलाई पनि भोक लागिरहेको, अनि दिवा भोजन पकाउने उपासक उपासिकाहरूले चाहिँ सम्पूर्ण मरमसला त हाल्नु भएछ, नुन चाहिँ राख्न बिर्सिनुभयो। के राख्न बिर्सिनुभयो? नुन। नुन राख्न बिर्सिने बित्तिकै योगीले टक्क कस्तो खाउँला भनेर बसेको, मुखमा हाल्दाखेरि स्वाद छ त छैन भन्ने बित्तिकै योगीलाई रिस उठ्छ कि उठ्दैन? उठ्छ। अझ भएन भनेर भात मुछ्दा मुछ्दै पनि ट्वाङ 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 पार्दै शब्द पनि निक्लिन्छ। निक्लिन्छ कि निक्लिन्न? अनि मनमा नै के हुन्छ? रिस उठ्छ। उठ्छ कि उठ्दैन? अनि भोजन खानुभयो, यसो बाहिरतिर जानुभयो, बिच बाटोमा साथीसँग भेटभयो, अनि साथीले सोध्छन्, साथी आज के तरकारी खाएर आयौ नि, खाना खाइसक्यौ? अँ खाना त खाइसकेँ, के तरकारी खायौ नि? ला के खाए खाए बिर्से। त्यो के भएको? मोह। अनि टाउको कराउन थाल्नुहुन्छ, के खाए खाए खाना त खाएकै हो, हो कि होइन? बिर्सिनुभयो कि भएन? त्यो के भएको? मोह। कुन द्वारबाट? जिब्रोको द्वारबाट। राग द्वेष मोह कुन द्वारबाट? जिब्रोको द्वारबाट। प्रत्यक्ष समुत्पाद तपाईँ हाम्रो हो, यो 3.5 हातको कायाबाट घुमेको छ कि छैन?
छ,
घुमिरहेको छ। र पनि तपाईँ हामीलाई ज्ञान छ त?
छैन,
छैन भन्दा यस्तो सत्य उपदेश पनि कहिले सुन्न पाइएको थियो त?
थिएन,
थिएन। धर्म शरीरमै हुन्छ भन्ने कुरा पनि कहिले बुझेको थियो त?
थिएन,
थिएन। अझ हामी त जवान छौँ, अझै त उमेर छ भन्दै मक्ख पर्दै सिसामा हेर्दै बस्दै, हो कि होइन?
हो,
आफूलाई आफै अझै ऐना अगाडि राख्दै हेर्दै आहा म त अझै कति राम्री छु, हुन्छ कि हुँदैन?
हुन्छ, राम्ररी छु,
आफ्नै शरीरबाट, आफ्नै आँखाबाट, आफ्नै मुखबाट चाहिँ प्रत्यक्ष समुत्पाद घुमेको तपाईँ हामीलाई थाहा हुन्छ त?
हुँदैन,
हुँदैन। त्यस्तै गरी शरीरको द्वारबाट, के को द्वारबाट? शरीरको द्वारबाट राम्रा राम्रा लुगाहरू लगाउन पाउँदा योगी खुसी हुनुहुन्छ कि हुनुहुन्न?
खुसी,
खुसी भएको के हो? लोभ।
लो,
के हो? लोभ। कहिलेकाहीँ चाहिँ जहिले पनि यही लुगा, त्यो पार्टीमा गयो त्यही लुगा, त्यो भोजमा गयो त्यही लुगा, त्यो विवाहमा गयो पनि त्यही लुगा, देख्दारी हुन्छ कि हुँदैन?
हुन्छ, उठ्छ,
मनमा नै रिस उठ्छ कि उठ्दैन? उठ्छ। अनि कहिलेकाहीँ चाहिँ आफूले के लाएर हिँडेको छु भन्ने होसै पनि नहुने पनि हुन्छ कि हुँदैन?
हुन्छ,
कस्तो त भन्दा उदाहरण दिन पर्दा बिहान बिहान आफूलाई पनि क्याम्पस जान ढिलो भएको छ, यता मातापितालाई पनि अफिस जान ढिलो भएको छ, छ कि छैन?
छ,
अनि आफूले चाहिँ यसो मातापितालाई सघाउँछु भनेर किचनमा गएर यसो पकाउने काम गर्नुभयो। के काम?
पकाउनु
पकाउने काम। पकाउँदा चाहिँ छिटा लाग्छ भनेर एप्रोन पनि लगाउनु भयो। लगाउनु भयो कि भएन? लगाउनुहुन्छ? लगाउनुहुन्छ होला है किचनमा काम गर्दा, लगाउनुहुन्न कि हुन्न? कसैले अँ भन्नुहुन्छ, कसैले अह भन्नुहुन्छ, ल लगाए नै राखिदिउँ न त है।
पकाउनु पर्ने लगाउँछ न।
अनि एप्रोन लगाएर पकाउनु भयो। अनि आफूलाई पनि क्याम्पस जान हतार परेको, यता मातापितालाई पनि अफिस जान हतार परेको, सबैको टिफिनहरू हालिदिएर र आफ्नो क्याम्पसको गाडी पनि आयो, घर गाडी आयो कि आएन? योगी आत्तिँदै झोला टिपेर दौडिनु भयो टिफिन लिएर। अनि सबैले योगीलाई हेरेर हाँस्छन्, गलल्ल हाँस्छन् कि हाँस्दैनन्? योगीलाई थाहा नै छैन। थाहा छ त? किन हाँस्छन् भनेर यसो हेर्छु भन्दा त एप्रोन सहित। त्यो के भएको?
मोह भएको। के भएको? राग द्वेष मोह कुन द्वारबाट? शरीरको द्वारबाट। प्रत्यक्ष समुत्पाद घुम्छ कि घुम्दैन? घुम्छ। तसर्थ धर्म बाहिर छ कि आफ्नै शरीरमा छ? आफ्नै शरीरमा छ। बाहिर गएर खोज्नुभयो भने सम्प्रदायक मात्रै भेट्नुहुन्छ। के मात्र भेट्नुहुन्छ? सम्प्रदायक मात्रै भेट्नुहुन्छ। शुद्ध धर्मको लहर हो यही 3.5 हातको कायामा छ। छ कि छैन? छ। हो, त्यसलाई चाहिँ योगीले राम्रोसँग जान्न पऱ्यो कि परेन? पर्यो। तसर्थ अहिले भगवानले भन्नुहुन्छ, आँखामा रूप आएर ठोक्यो देखेको मन भो त्यतिमै रोक, त्यतिमै रोक। कानमा शब्द आएर ठोक्यो ठोक्यो त्यतिमै रोक। अहिले चाहिँ योगीहरू होइन, कानमा शब्द आएर ठोक्यो सुनेको मन हो, सुनेको मन हुने बित्तिकै ए यसले कसको कुरा गर्दैछ, मेरो कुरा गर्दैछ, ए यसले मलाई गाली गरेको मैले पनि जानेको छु, हुन्छ कि हुन्न? कानमा शब्द आएर ठोकिन्छ कि गाली ठोकिन्छ? कानमा के ठोकिन्छ? शब्द ठोकिन्छ कि गाली ठोकिन्छ? शब्द ठोकिन्छ। तर योगीको ज्ञान नहुँदा ए मलाई गाली गरेको पख मैले पनि जानेको छु, आउँछ कि आउँदैन?
आउँछ।
यदि कानमा शब्द आएर ठोकिने बित्तिकै उत्पन्न भएर विनाश हुन्छ भन्ने कुरा योगीले ज्ञानले जान्ने बित्तिकै रिस राग द्वेष भन्ने छ त। अब जति नै गाली गरे तापनि योगीलाई गाली भन्ने शब्द योगीले लिनुहुन्छ त?
छैन। लिन्न।
गाली पनि शब्द हो कि होइन?
हो।
कानमा के आएर ठोकिन्छ?
शब्द।
शब्द। शब्द कि गाली?
शब्द।
शब्द। शब्द भनेर जान्ने बित्तिकै योगीलाई रिस उठ्छ त?
उठ्दैन।
उठ्दैन। तसर्थ योगीहरूले धर्म खोज्नु छ भने आफ्नै 3.5 हातको कायामा खोज्नु। केमा खोज्ने हो? यदि बाहिर जानुभयो भने चाहिँ केसँग भेट्नुहुन्छ?
सम्प्रदाय।
सम्प्रदायसँग मात्रै भेट्नुहुन्छ। त्यही भएर धर्म आफ्नो शरीरमा छ कि छैन? अहिले प्रत्यक्ष रूपमा योगीहरूले अनुभव गर्नुभयो कि भएन?
छ। भयो।
बुझ्नुभयो?
बुझ्यो।
आफ्नै शरीरमा छ भन्ने कुरा योगीहरूलाई अनुमान लाग्यो, लाग्यो है।
लाग्यो।
तसर्थ अब धर्म खोज्न कहाँ जाने? आफ्नै शरीरमा। अझै पनि म सानो छु, अझै त म मर्दिनँ भन्दै बसेर हुन्छ त?
हुँदैन।
बुढेसकालमा बल्ल धर्म गर्ने भनेर हुन्छ?
हुँदैन।
हुँदैन। कतिखेर मरिन्छ, कतिखेर चाहिँ यमराज ल्याएर तपाईँ हामीलाई लैजान्छ भन्ने कुरा केही पनि भरोसा छैन।
छैन।
कतिपय साना भर्खरका पनि मरेकै छन्, कोही वृद्ध भएर पनि मरेकै छन्, भर्खर जन्मेका बच्चाहरू पनि मरेकै छन्, कोही भर्खरको उमेरमा पनि मरेकै छन्, छन् कि छैनन्?
मरेकै छन्।
तसर्थ तपाईँ हाम्रो मृत्युराजसँग कुनै लेखापढी छ त?
छैन।
छैन। कहिले आउँछु, कहिले तपाईँ हामी मर्ने, कुन ठाउँमा मर्ने, कतिखेर मर्ने भन्ने कुरा केही निश्चित छ?
छैन।
छैन। त्यही भएर योगीहरूले समयमै धर्म बुझ्नु पर्छ कि पर्दैन?
पर्छ।
यसरी धर्म बुझ्ने बित्तिकै योगीहरूले साँझ बिहान ध्यान भावना आचरण गर्न पनि सक्नुहुन्छ कि हुन्न? अब आफ्नो घरमा गएर पनि ध्यान भावना आचरण गर्ने कि नगर्ने?
सकिन्छ। गर्ने।
गर्ने हो कि होइन? धर्म कहाँ छ?
आफ्नै शरीरमा।
आफ्नै शरीरमा छ। तसर्थ यसरी चाहिँ योगीहरूको आँखाको द्वारबाट, नाकको द्वारबाट, कानको द्वारबाट, जिब्रोको द्वारबाट, शरीरको द्वारबाट, मनको द्वारबाट प्रत्यक्ष समुत्पादहरू घुमिरहेको छ। घुमेको छ कि छैन? योगीको होस नहुने बित्तिकै प्रत्यक्ष समुत्पादले एक फन्को लगाइभ्याउँछ। भ्याउँछ कि भ्याउँदैन? एक फन्को त के हजार फन्को नै लाउँछ होला, दिनभरिमा कति फन्को लाउँछ लाउँछ। गर्न सक्नुहुन्छ?
सकिन्न।
सकिँदैन, हो कि होइन? फन्को मारे मारे आफ्नो चाहिँ होस छँदै छैन। छ त?
छैन।
छैन भन्दा अहिले भगवान्ले भन्दै हुनुहुन्छ, हो यो काम तन्हालाई पन्छाउ। के गर? पन्छाउ, हटाऊ।
कामतन्त्रलाई पन्छाउ।
यसबाट जब काम तन्हालाई पन्छाउन सक्यो भन्ने बित्तिकै के हुन्छ त भन्दा सुख मिल्छ। के मिल्छ? सुख मिल्छ। र अनि दोस्रोमा भव तन्हा। के तन्हा हो? भव तन्हा। भव तन्हा भनेको चाहिँ कस्तो हो त भन्दा यो जन्म त यस्तै हो, भगवान अर्को अर्को जन्म चाहिँ सुगतिमा जान पाऊँ। कहाँ जान पाऊँ? देवता हुन पाऊँ, अप्सरा हुन पाऊँ। यो जन्म त यस्तै भए, अर्को जन्म चाहिँ योभन्दा धनी मानी, यो जन्म चाहिँ त्यति राम्री भइन, अर्को जन्म चाहिँ योभन्दा राम्री। प्रार्थना गरिन्छ कि गरिँदैन?
गरिन्छ।
गरिन्छ। के को इच्छाले? भवको इच्छाले। के को इच्छाले?
भवको इच्छा।
अर्को अर्को जन्मको इच्छा गरे कि गरेन? यो जन्म त यस्तै भयो भगवान, अर्को जन्म चाहिँ योभन्दा धनी मानी हुन पाऊँ।
गरेन।
के गरेको? भवको इच्छा गरेको हो।
भव इच्छा गरेको।
त्यसलाई भनिन्छ भव तन्हा। के तन्हा हो?
भव
भव तन्हा। र अनि तेस्रोमा चाहिँ विभव तन्हा। के तन्हा? विभव तन्हा। विभव तन्हा भनेको चाहिँ कस्तो हो त भन्दा मरेपछि सकियो, मरेपछि सकियो। जस्तै नेपालीमा उखान पनि छ नि, मरेपछि डुमै राजा भन्छन् कि भन्दैनन्?
भन्छ।
सुन्नुभएको छ? पहिला पहिलाका बुढाबुढीहरूले चाहिँ सुन्या होलान् है। मैले पनि पहिला पहिलाका वृद्धहरूको मुखबाट सुनेको, मरेपछि डुमै राजा।
डुमै राजा।
हाम्रो उपासकलाई थाहा छ होला, यदि थाहा छैन भने चाहिँ हाम्रो यहाँ राम उपासकलाई सोध्नुहोस् है, थाहा छ नि उपासकलाई? भन्छन् है, भन्छन् मरेपछि डुमै राजा।
भन्छ। डुमै राजा।
कस्तो त भन्दाखेरि जस्तो कि मरेपछि सकियो, सिद्धियो, मरेपछि आनन्दै भनेको के। मरेपछि अब अर्को जन्म पनि छैन, भन्ने खालको लिएको। अनि त्यस्तो लिएर मान्छेले के गर्छन् त भन्दा डोरी समातेर चाहिँ खोलातिर पनि जान्छन्, अनि कसैले डोरीमा झुन्डिएर पनि मर्छन्, कसैले बिख खाएर पनि मर्छन्। त्यो किन त्यसरी मरेका त भन्दा मरेपछि आनन्दै हुन्छ भनेर, मरेपछि सकियो, मरेपछि अर्को जन्म छैन भनेर लिएको। कस्तो त भन्दा उच्छेदवादी। के वादी? अस्ति योगीहरूलाई तिनवटा दृष्टि शुद्ध गरियो नि, गरियो कि गरेन? सत्काय दृष्टि, उच्छेद दृष्टि, ससत दृष्टि। उच्छेद दृष्टि भनेको चाहिँ कस्तो हो त भन्दा कर्म र कर्मको फलमा विश्वास नगर्ने, कारण कार्यमा विश्वास नगर्ने। अहिले हामीले दान गरेपछि यो दानको फल मिल्छ भन्ने कुरा उसमा विश्वास छैन, त्यही भएर उसले यो जन्म सकेपछि सिद्धियो भनेर लिन्छ कि लिन्न?
लिन्छ।
लिन्छ। हो, त्यसलाई भनिन्छ विभव तन्हा। के भव तन्हा? विभव तन्हा। तसर्थ भगवानले हो यो तिनटा काम तन्हालाई हटाऊ, पन्छाऊ, निर्मूल गर अरे। जब यो तिनटा काम तन्हाबाट मुक्त हुने बित्तिकै योगीलाई सुख मिल्छ। के मिल्छ?
सुख।
सुखको इच्छा छ कि छैन? छ। तसर्थ एक समयमा भगवान श्रावस्तीको जेतवन विहारमा विहार लिएर बसिरहनु भएको समयमा एकजना देवपुत्रले आएर भगवानलाई सोध्नुहुन्छ। रातिको मध्यरातको समयमा प्रायः जस्तो देवताहरू राति चाहिँ आएर भगवानलाई प्रश्न गर्ने गर्थे र मध्यरातको समयमा चाहिँ एकजना गोत्र नाम प्रकट नभएका देवताले आएर 10वटा औँलाबाट रश्मिहरू फैलाउँदै दुई हात जोडेर छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान भन्दै भगवानलाई वन्दना गरेर चाहिँ प्रश्न गर्नुहुन्छ। ती देवताले चाहिँ भगवानलाई आएर के भन्नुहुन्छ त भन्दा भगवानलाई आएर ती देवताले प्रश्न गर्नुहुन्छ, सती ओमठो दय मानो मथके कामराग पहानाय ततो सतो भिक्षु परिबजे। देवताले आएर प्रश्न गरेका, सती ओमठ दय मानो मथके कामराग पहानाय सतो भिक्षु परिबजे रे भगवानलाई कसले हो? देवताले।
देवताले।
छ भाग्यले परिपूर्ण हुनुभएको भन्थे भगवान, यो मनुष्य लोक भनेको काम, मनुष्य लोकको कामगुण भनेको अल्प मात्र छ, आनन्द लाग्दो सुख लाग्दो कामगुण छैन। तसर्थ यो मनुष्य लोकमा भएका मनुष्यहरूको आयु पनि धेरै छोटो छ, रूप पनि राम्रो छैन, भएन भनेर विभिन्न प्रकारका रोगहरूले पनि सताइरहेको छ। तसर्थ भगवान जुन व्यक्तिलाई चाहिँ छातीमा भालाले रोपेको छ भन्ने बित्तिकै त्यो व्यक्तिले भाला निकाल्न आवश्यकता छ कि छैन? मलाई चाहिँ यो भाला कसले हान्यो, अल्गेले हो कि पुर्केले हो कि डल्लेले हो कि थेप्चेले हो कि भनेर खोज्ने कि भाला निकाल्ने?
भाला निकाल्ने।
भाला निकाल्ने काम गर्ने बित्तिकै उसको रोग शान्त हुन्छ कि हुँदैन?
हुन्छ।
तर भाला चाहिँ छातीमा गरिरहेछ, ऊ व्यक्ति खोज्न जान्छ भने पार त्यो दुःखबाट मुक्त हुन सक्छ त?
सक्दैन।
सक्दैन। तसर्थ भगवानले जसरी कुनै व्यक्तिलाई चाहिँ छातीमा भालाले रोपिरहेको छ, त्यो व्यक्तिलाई भाला निकाल्न जति आवश्यकता छ त्योभन्दा पनि अझै आवश्यकता चाहिँ मनुष्य लोकमा भएका मनुष्यहरूले पञ्च कामगुणबाट मुक्त भएर ब्रह्मलोकको पञ्च कामगुणको इच्छा गर्नुपर्छ अरे भगवानलाई आएर बिन्ती गरेका एकजना नाम गोत्र प्रकट नभएका देवताले भगवानलाई। मनुष्य लोकको सुख भनेको अल्प सुख हो रे, आयु पनि बहुतै छोटो छ रे, रूप पनि राम्रो छैन रे, यानि ब्रह्मजीहरूको तुलनामा हेर्ने हो भने रूप पनि राम्रो छैन, आयु पनि बहुतै छोटो छ, अझ भएन भनेर रे विभिन्न प्रकारका रोगहरूले पनि सताइरहेको छ।
राम्रो हुँदैन। कम
सताएको छ कि छैन?
छ।
अहिले योगीहरूलाई ध्यान बस्दा बस्दै खुट्टा दुख्छ कि दुख्दैन?
दुख्छ।
नदुख भनेर हुन्छ त?
हुँदैन।
हुँदैन। सताउँछ कि सताउँदैन?
सताउँछ।
कति नै मन लाएर ध्यान बस्छु भन्दा पनि बस्न दिन्छ त?
दिँदैन।
दिँदैन। सताउँछ कि सताउँदैन?
सताउँछ।
अहिले देउता ल्याएर प्रश्न गर्दैछन् भगवानलाई। के गर्दैछन्?
प्रश्न गर्दैछ।
प्रश्न एकदम अल्प छ भगवानले, त्यही भएर मनुष्य लोकमा भएका मनुष्यहरूले चाँडोभन्दा चाँडो समथ ध्यान भावनालाई आचरण गरेर चाहिँ ब्रह्मलोकको सुखलाई इच्छा गर्नुपर्छ अरे भगवानलाई आएर बिन्ती गरेका। अनि अझ भन्नुहुन्छ ती देवपुत्रले, भगवानले यदि उदाहरण दिएर भन्ने हो भने आगोमा टाउकोमा चाहिँ दनदनी आगो दन्किरहेको छ, हुर्किरहेको छ, त्यो आगो निभाउन कतिको आवश्यकता हो भन्नुहोस् त? टाउकोमा आगो दनदनी हुर्किएको छ, निभाउन आवश्यकता छ कि छैन? ननिभाउने हो भने के भन्छ? मरिन्छ कि मरिँदैन? मरिन्छ। जति चाहिँ त्यो टाउकोमा दन दन दन्केको आगो निभाउन जरुरी छ भगवानले, त्योभन्दा पनि अझ जरुरी चाहिँ मनुष्य लोकमा भएको काम तृष्णालाई छाडेर ब्रह्मलोकको काम तृष्णाको इच्छा गर्नुपर्छ। ब्रह्मजीले आएर प्रार्थना गर्नुभएको, यानि देवताले आएर चाहिँ भगवानलाई बिन्ती गर्नुभएको।
र अनि हो यो काम तृष्णा हटाउने विधि पनि कतिवटा छ त भन्दा दुईवटा छ। कतिवटा? दुईवटा। हो यो काम तृष्णालाई हटाउने विधि दुईवटा चाहिँ के के त भन्दा अनागामी मार्गफल पाएको व्यक्तिले काम तृष्णालाई टाकटुकै मेटाएको हुन्छ। अनागामी मार्गद्वारा काम तन्हालाई मेटाएको व्यक्तिको काम तन्हा फेरि दोबारा उत्पन्न भएर आउँदैन।
आउँदैन।
जसले चाहिँ समथ ध्यान भावनाद्वारा आफ्नो काम तृष्णालाई दबाएर राखेको हुन्छ त्यो व्यक्तिको काम तृष्णा चाहिँ फेरि जागेर आउन सक्छ।
आउँछ।
तसर्थ दुई प्रकारले काम तृष्णालाई निभाउन सकिन्छ। अहिले देवताले चाहिँ आएर के भन्दैछन् त भन्दा भगवानलाई समथ ध्यान भावना आचरण गरेर अरे चाँडोभन्दा चाँडो मनुष्य लोकको काम तृष्णालाई हटाएर देवलोकको यानि ब्रह्मलोकको काम तृष्णालाई चाहिँ इच्छा गर्नुपर्छ अरे भगवानलाई आएर बिन्ती गरेका। तसर्थ यसरी समथ ध्यान भावना भनेको चाहिँ फेरि के हो त भन्दा जस्तै कि योगीहरूले अहिले मन एकाग्र गराउनको निम्ति आश्वास प्रश्वास गर्नुहुन्छ कि हुन्न? हो यो आश्वास प्रश्वास गरेर मनलाई एकै ठाउँमा राखेको चाहिँ हो यो समथ ध्यान भावना भनिन्छ। जुन जुन ठाउँमा योगीहरूले उत्पत्ति विनाशलाई हेर्नुहुन्छ त्यसलाई चाहिँ विपश्यना भनिन्छ। तसर्थ अहिले देवताले आएर प्रार्थना गरेका चाहिँ मनलाई एकोहोरो एकै ठाउँमा लगाएर चाहिँ यदि ध्यान भावना आचरण गर्ने हो भने यो मनुष्य लोकको काम तृष्णाबाट मुक्ति भएर चाहिँ ब्रह्मलोकको काम तृष्णा प्राप्त गर्न सकिन्छ। किन भन्दा अस्तिको उपदेशमा पनि योगीहरूले सुन्नुभयो नि, वक्क नाम गरेका महाब्रह्मले मनुष्य लोकमा छँदा ध्यान भावना आचरण गरेर चाहिँ ब्रह्मलोकमा पुगेका हुन् कि होइनन्? सुन्नुभयो नि।
सुने।
तसर्थ अहिले पनि ती देवताले आएर बिन्ती गर्दैछन्, हो त्यसरी चाहिँ ध्यान भावना आचरण गरेर ब्रह्मलोकमा पुग्यो भने रे ब्रह्मजीहरूको आयु पनि धेरै लामो हुन्छ, 84,000 कल्पसम्म आयु लामो हुन्छ, रूप पनि राम्रो हुन्छ। तसर्थ ब्रह्मलोकको काम तृष्णाको चाहिँ इच्छा गर्नुपर्छ भनेर आएर बिन्ती गरेका। तसर्थ काम तृष्णालाई निर्मूल पार्ने विधि पनि उहाँले के चाहिँ देखाउनु भयो त भन्दा समथ ध्यान भावनाद्वारा चाहिँ काम तृष्णालाई निर्मूल पार्नुपर्छ अरे। अनि भगवानले भनिदिनुहुन्छ हो यो समथ ध्यान भावनाद्वारा काम तृष्णालाई दबाएको भनेको कुनै कारण जुट्ने बित्तिकै फेरि उत्पन्न हुन सक्छ। सक्छ कि सक्दैन?
सक्छ।
सक्छ। तर अनागामी मार्ग फलद्वारा जसले चाहिँ काम तृष्णालाई हटाएको छ त्यो व्यक्तिको काम तृष्णा चाहिँ दोबारा उत्पन्न हुँदैन।
हुँदैन।
हुन्छ त?
हुँदैन।
हुँदैन। कस्तो त भन्दा योगीहरूलाई उदाहरण दिनुपर्दा वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समयमा बोधिसत्व चाहिँ ब्रह्मदत्त राजाका छोरा भएर जन्मेर आए। जब छोरा भएर जन्मेर आउने बित्तिकै उहाँ दुधे बालकको अवस्थामा पनि तरुनी छोरी मान्छेहरूले नारीहरूले समातेको उहाँले रुचाउनु हुने थिएन बोधिसत्वले। बोधिसत्व भनेको भविष्यमा बुद्ध हुने व्यक्तिलाई के भनिन्छ? बोधिसत्व। जस्तै कि गौतम बुद्ध भगवान हुनुभन्दा अघिको जन्ममा जब दुधे बालकको अवस्थामा पनि उहाँले तरुनी नारीहरूले उहाँलाई छुएको मन पार्नुहुने थिएन। अनि दुध पिलाउनको निम्ति पनि धाई आमाले चाहिँ यसो पर्दामा छेकेर कुनामा गएर चाहिँ दुध पिलाउनु पर्ने। अनि खेल्ने अवस्थामा पुग्दा पनि उहाँहरूले नारीको गन्ध भनेपछि पटक्कै नरुचाउने। र यसरी नै दिनहरू बित्दै जाँदा उनी हुर्के, ठुला भए। अब पितालाई त कत्रो ठुलो आश थियो नि, अब छोरा चाहिँ ठुलो भएर राज्य सम्हालिदिला भन्ने ठुलो आश थियो कि थिएन?
त्यो
ठुलो आश थियो। र पनि छोरा चाहिँ अब नारीको गन्ध नै उहाँले
मन पराउनु।
गन्ध नै मन नपराउने हुँदाखेरि पिताजीले पनि के गरिदिनु पर्यो त भन्दा उहाँलाई चाहिँ एउटा छुट्टै घर बनाएर चाहिँ राखिदिन पर्यो। किन त भन्दा राजमहलमा राख्दा पनि अब विभिन्न राजमहलमा पनि नारीहरू पनि पुरुषहरू पनि हुन्छन् कि हुँदैनन्? हुन्छन्। र पनि उहाँलाई चाहिँ नारीको गन्ध सुँघ्नै नसक्ने, नारीको गन्ध आयो कि उहाँले रुचाउँदै नरुचाउने, त्यो हुँदाखेरि अछट्टै घर बनाएर चाहिँ राखिदिए। र अनि उनको नाम पनि के राखिदिए त भन्दा यानि नारीको गन्ध नै सुँघ्न नसक्ने, यानि नारीको गन्ध नै सहन नसक्ने राजकुमार भनेर चाहिँ उनलाई नाम राखिदिए। अनित्थ गन्ध कुमार रे उनको नाम पालीमा चाहिँ। यसलाई नेपालीमा भन्दा नारी जातिको यानि गन्ध सुँघ्नै नसक्ने। यसरी नै दिनहरू बित्दै जाँदा पितालाई पनि धेरै पिर परेर आयो। बल्ल बल्ल छोरा पाएको, कस्तो राज्य सम्हालिदेला भन्ने ठुलो आश थियो, तर छोराले भने नारी जातिको गन्ध नै सहन सक्दैन। तसर्थ पितालाई पनि पिर पर्यो। अनि पिता अफसोस गरेर बसेको एकजना नर्तङ्गीले देखिन्, देख्ने बित्तिकै गएर भन्छन्, ल महाराज हजुरको छोरालाई चाहिँ मैले बसमा ल्याउँछु, मैले हजुरको छोरालाई फकाउन सक्छु भनेर यसरी आएर बिन्ती गर्दा महाराजले पनि भन्नुहुन्छ, त्यसो हो भने मैले तिमीलाई रानीको पद दिन्छु, मेरो छोरासँग चाहिँ विवाह गरिदिन्छु भन्नुभयो। जब यसरी वचनबद्ध भइसकेपछि ती नर्तङ्गीले के गर्नुहुन्छ त भन्दा पुरुषको भेष धारण गरेर चाहिँ अनित्थ गन्ध कुमार कहाँ जानुहुन्छ र अनि चाकरी गर्न थाल्नुहुन्छ त्यहाँ गएर। यसरी चाकरी गर्ने क्रममा कहिले काहीँ गाना गाएर सुनाउने मिठो स्वरले, कहिले काहीँ वीणा बजाएर सुनाउने, यसरी नै हुँदा हुँदै हुँदा हुँदै दिनहरू बित्दै जाने क्रममा अब उनी त ब्रह्मलोकबाट आएका थिए नि त। अनित्थ गन्ध कुमार त ब्रह्मलोकबाट आएको कारणले उहाँले स्त्रीको गन्ध रुचाउनु नभएको हो कि होइन? तसर्थ ब्रह्मलोकमा धेरै लामो समयसम्म चाहिँ बसेर आएको कारणले मनुष्य लोकमा आउने बित्तिकै उहाँलाई त्यो वासना नछुटेको हुनाले छोरी मान्छेको यानि नारी जातिको गन्ध भनेपछि पटक्कै नरुचाउने। अनि यसरी चाहिँ ती नर्तङ्गीले पुरुष भेष धारण गरेर रात दिन गएर चाकरी गर्ने क्रममा चाहिँ उनको मन पनि बदलेर आयो। किन भन्दा उनले समथ ध्यान भावनाद्वारा चाहिँ काम तृष्णालाई दमन गरेका थिए नि त, सम्पूर्ण निर्मूल पारेका थिएनन्। जबसम्म अनागामी भइँदैन तबसम्म काम तृष्णा निर्मूल हुँदैन।
हुँदैन हुँदैन।
हुन्छ त? हुँदैन। अहिले उनले पनि दमन गरेको कारणले रात दिन उनीसँगको भेटघाटमा उनलाई दिनहरू बित्दै जाने क्रममा ती स्त्रीतिर चाहिँ उनी आसक्त भए। जब आसक्त हुने बित्तिकै उनीसँग विवाह गरिदिए। जब राज्य दिन्छु भनेर पिताले विचार गर्दा त उनले जति पनि नारी जाति छन् सबै मेरै भए हुन्थ्यो, अब अरू कसैको कसैलाई पनि नदिने। पुरुष देखे जतिलाई सबैलाई खुकुरी लिँदै लखार्दै के गर्न थाले, खुकुरीले लखार्न थाले। भएभरका नारी जाति सबै मेरै। आसक्ति भयो कि भएनन्? किन त भन्दा उनले समथ ध्यान भावनाद्वारा चाहिँ हो त्यो काम तृष्णालाई दमन गरेको कारणले अनागामी मार्ग फलद्वारा निर्मूल पार्नु भएको होइन। जति पनि पुरुष मान्छे त देख्नै नआउने, देख्यो कि खर्ग लिएको छ खेदेको छ, कसरी हुन्छ मारी छाड्ने, भए जतिका नारी सबै मेरै। अब पिताजीलाई पनि दमन गर्न सम्हाल्न बहुतै गाह्रो भयो। अनि उहाँले के गरिदिनु भयो त भन्दा ती नर्तङ्गिनी र आफ्नो छोरालाई देशै निकाला गरिदिनु भयो। केही सिप लाएन, अब सम्हाल्नै गाह्रो भयो नि त, देशै निकालिदिनु भयो। अनि उनीहरू पनि गङ्गाको किनारतिर गएर चाहिँ बस्न थाले। यसरी नै बस्दै जाने क्रममा यी बोधिसत्वले चाहिँ जङ्गलमा गएर फलफुल टिपेर ल्याउने अनि श्रीमती चाहिँ घरमै बस्ने। यसरी दिनहरू बित्दै जाने क्रममा एक दिन फेरि हो त्यही गङ्गा नदीको एउटा द्वीपमा चाहिँ एकजना ऋषिले ध्यान भावना आचरण गरेर समथ ध्यान भावना यानि समथ ध्यान भावना चाहिँ प्राप्त गर्नुभएको थियो। कस्तो त भन्दा आकाशमा उडेर जान सक्ने, जमिनमा छेनेर जान सक्ने, त्यसरी ऋद्धि शक्ति पाउनु भएको थियो। एक दिन ती ऋषि पनि आकाश मार्गबाट ऋद्धि शक्तिद्वारा उडेर अनित्थ गन्ध कुमार भएकी ती नर्तङ्गिनी भएको ठाउँमा चाहिँ आइपुग्नुभयो। त्यो समयमा बोधिसत्व चाहिँ जङ्गलमा फलफुल टिप्नको निम्ति जानुभएको थियो। अनि नर्तङ्गिनीलाई देख्ने बित्तिकै ती ऋषिलाई पनि नर्तङ्गिनीतिर आसक्ति भयो। के भयो? आसक्ति भयो। उनले पनि एकछिन समथ ध्यान भावनाद्वारा मात्रै काम तृष्णालाई दमन गरेको कारणले कुनै कारण ठोकिन आउने बित्तिकै फेरि उत्पन्न भयो कि भएन? उत्पन्न भयो। जब काम तृष्णा उत्पन्न हुने बित्तिकै तिनले पाएको सम्पूर्ण ऋद्धि शक्ति जम्मै सिद्धियो। सिद्धियो कि सिद्धिएन? सिद्धियो। जब उताबाट सिद्धार्थ यानि बोधिसत्व पनि जङ्गलबाट फर्केर आउनुभयो। फर्केर आउने बित्तिकै ऋषिलाई देख्ने बित्तिकै खर्ग लिएर लखाट्न थाले। थाले कि थालेन? लखाट्न थाले। ऋषि पनि भाग्न पऱ्यो कि परेन? पऱ्यो। आफ्नो ऋद्धि शक्तिद्वारा आकाश मार्गमा उड्छु भन्नुहुन्छ, उड्नै सक्नुहुन्न, किनकि जम्मै ऋद्धि शक्तिहरू जम्मै सिद्धियो। किनकि मनमा काम तृष्णाको इच्छा आउने बित्तिकै उहाँले दमन गरेको काम तृष्णा जाग्ने बित्तिकै समथ ध्यान भावनाद्वारा प्राप्त गरेको ऋद्धि शक्तिहरू जम्मै सिद्धियो। अनि त्यो समयमा लखार्दा लखार्दै उनीहरू कहाँ पुगे त भन्दा गङ्गाको किनारमा पुगे। अब किनारमा पुगेपछि त अगाडि दगुरौँ भने अब गङ्गाले नदीले छेकिरहेको छ, छेकेको छ कि छैन? अगाडि दौडिन पनि गाह्रो भयो, पछाडिको मान्छेलाई लखाट्न पनि गाह्रो। अब के गर्ने गर्ने, त्यो बिचमा पुग्दा बिचरा त्यो ऋषिलाई पनि डर लागेको छ, मार्ने हो कि भन्ने डर हो कि होइन? डरले चाहिँ उनी अब जेसुकै होस् मैले ऋद्धि शक्तिद्वारा आकाशमा उड्छु भनेर चाहिँ आकाशतिर फँगाल्छु भन्दा त उनी गङ्गा नदीतिर पो खसे। किन भन्दा ऋद्धि शक्ति सक्यो नि त, छैन, सिद्धियो नि त। सिद्धिने बित्तिकै गङ्गा नदीतिर खसे। अनि हो त्यो दृश्य चाहिँ बोधिसत्वले देख्नुभयो। देख्ने बित्तिकै विचार गर्नुभयो, ए यिनी त ध्यान लाभी ऋषि पो रहेछन्, यिनी ऋद्धि शक्ति प्राप्त गरेका ऋषि रहेछन् कि यिनी आकाश मार्गबाट चाहिँ यी नर्तङ्गी भएको ठाउँमा आइपुगेका रहेछन्, यिनले ऋद्धि शक्ति प्राप्त गरेका ऋषि रहेछन् भनेर उनले माथिबाट सोध्नुहुन्छ, हजुर कहाँबाट आउनुभएको, हजुर को हो के हो भनेर सोद्धा ती ऋषिले पनि वृत्तान्त सबै भनी बताउनुहुन्छ।
भनी बताउनुहुन्छ। अनि पानीमै डुबुल्की लगाई लगाई उहाँले फेरि आफ्नो गुमेर गएको समाधिलाई फेरि प्राप्त गरेर चाहिँ आकाश मार्गबाट उडेर आफ्नो ठाउँमा प्रस्थान गर्नुहुन्छ। अनि त्यो दृश्य देख्ने बित्तिकै बोधिसत्वले पनि मनन गर्नुहुन्छ, यो काम तृष्णा भनेको त यस्तो डरलाग्दो रहेछ भनेर तुरुन्तै तत्कालै ती नर्तङ्गिनीलाई आफ्नो ठाउँमा पुर्याइदिएर चाहिँ उहाँ पनि गृह त्याग गरेर ऋषि वेश धारण गरेर जङ्गलतिर लाग्नुहुन्छ। तसर्थ हो यो समथ ध्यान भावनाद्वारा दमन गरेको काम तृष्णा चाहिँ कुनै कारण जुटेको खण्डमा फेरि उत्पन्न हुन सक्छ। सक्छ कि सक्दैन? सक्छ। त्यही भएर तपाईँ हामीले चाहिँ विपश्यना ज्ञानले चाहिँ काम तृष्णालाई काट्नुपर्छ। के ज्ञानले? विपश्यना ज्ञानले चाहिँ काम तृष्णा काट्न सकेन भने फेरि उत्पन्न हुन सक्छ कि सक्दैन? सक्छ। र अनि ती ऋषिले पनि, ती देवताले पनि अहिले ब्रह्मालाई भगवानलाई आएर चाहिँ बिन्ती गर्दैछन् कि समथ ध्यान भावनाद्वारा चाहिँ काम तृष्णालाई दमन गरेर अरे मनुष्यहरूले चाहिँ ब्रह्मलोकको काम तृष्णाको इच्छा गर्नुपर्छ भनेर भगवानलाई आएर के गर्दैछन्? प्रार्थना गर्दैछन्। यसरी प्रार्थना गर्दा भगवानले भनिदिनुहुन्छ, तिमीले चाहिँ यसरी मनुष्य लोकको काम तृष्णालाई तुच्छ सम्झेर ब्रह्मलोकको काम तृष्णालाई चाहिँ महान सम्झेका हे देवता, राम्रोसँग ध्यान दिएर सुन अरे भगवानले। लोकमा सम्मा सम्बुद्ध भगवान उत्पन्न हुनुभएको थियो र भो यस्ता यस्ता सवाललाई पनि उहाँले जवाब दिनुहुन्थ्यो त, हो कि होइन? जब भगवानले अनि भन्नुहुन्छ ती देवतालाई राम्रोसँग ध्यान दिएर सुन हे देवता, सत्य उय ओमठोदय मानव मथके सकाय दिठी पहानाय सतो भिक्षु परिबजे। भगवानले हे देवता रे, जसरी रे टाउकोमा चाहिँ आगो दन्दनी बलिरहेको व्यक्तिले त्यो आगो निभाउन जति जरुरी छ रे, त्यो भन्दा पनि अझै जरुरी चाहिँ के छ त भन्दा सत्काय दृष्टिलाई चाहिँ शुद्ध गर्न अझै जरुरी छ रे। भगवानले ती देवताको प्रश्नमा उत्तर दिनुभएको। सती वे ओमठोदय मानव मथके सकाय दिठी पहानाय तत् सतो भिक्षु परिबजे। भगवानले जुन यो समथ ध्यान भावनाद्वारा काम तृष्णालाई दमन गरेर हुँदैन अरे, हो यो समथ ध्यान भावनाद्वारा दमन गरिएको काम तृष्णा चाहिँ कुनै कारण जुटेको खण्डमा फेरि पनि उत्पन्न हुन सक्छ। त्यही भएर यसलाई चाहिँ विपश्यना ज्ञानले चाहिँ काट्न सक्नुपर्छ। हो त्यो भन्दा अघि त्यो भन्दा अझ जरुरी चाहिँ के छ त भन्दा हे देवता रे, टाउकोमा दन्दन आगो बलिरहेको व्यक्तिले जुन टाउकोमा बलेको आगोलाई निभाउन जति जरुरी छ त्यो भन्दा पनि अझै जरुरी चाहिँ सत्काय दृष्टिलाई शुद्ध गर्नु जरुरी छ। के दृष्टिलाई? सत्काय दृष्टिलाई। जस्तै छातीमा भाला रोपेको व्यक्तिले त्यो भालालाई निकाल्न जति आवश्यकता छ त्यो भन्दा पनि अझै आवश्यकता चाहिँ सत्काय दृष्टिलाई हटाउनु पर्छ। के दृष्टिलाई? यदि सत्काय दृष्टि छँदा छँदै नै मरियो भने चार अपाय जान पर्छ कि पर्दैन? जति नै समथ ध्यान भावनाद्वारा काम तृष्णालाई दमन गरेर ब्रह्मलोक यानि देवलोकसम्म पुगे तापनि फेरि चार अपाय झर्न पर्छ कि पर्दैन? पर्छ। कुनै कारण जुटेको खण्डमा त फेरि तुरन्त उत्पन्न हुन्छ कि हुँदैन? उत्पन्न हुन्छ। त्यही भएर तपाईँ हामीले चाहिँ हो यो काम तृष्णालाई केले चाहिँ निर्मूल गराउनु पर्छ त भन्दा विपश्यना ज्ञानले। के ज्ञानले हो? विपश्यना ज्ञानले हो। यो विपश्यना ज्ञानले काम तृष्णालाई निर्मूल गर्नुभन्दा पनि अघि रे भगवानले सत्काय दृष्टिलाई शुद्ध गर। के दृष्टिलाई हो? सत्काय दृष्टिलाई। किन त भन्दा यदि टाउकोमा दन्दन आगो बलिरहेको व्यक्तिले चाहिँ यदि त्यो आगोलाई निभाएन भने, ननिभाइकन चाहिँ उसले सत्काय दृष्टिलाई शुद्ध गर्यो भने ऊ मर्ने केवल एक पटक मात्र हो। कति पटक हो? एक पटक। यदि सत्काय दृष्टि छँदा छँदै नै मर्न पर्यो भने त कति हो कति गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर तपाईँ हामीले विशेष गरिकन काम तृष्णालाई हटाउनु भन्दा पनि पहिला सत्काय दृष्टिलाई चाहिँ के गर्नुपर्छ? शुद्ध गर्नुपर्छ। त्यही भएर भगवानले भन्नुभएको छ हो यो तृष्णालाई हटाउनु भन्दा पनि पहिल्यै रे सत्काय दृष्टिलाई चाहिँ शुद्ध गर्नु, सत्काय दृष्टिलाई चाहिँ शुद्ध गर्नु। त्यही भएर योगीहरूलाई दोस्रो दिनको उपदेश र तेस्रो दिनको उपदेशमा दृष्टि शुद्ध गरियो कि गरिएन? सत्काय दृष्टि भनेको के हो? ऊ म स्त्री पुरुष सत्व प्राणी भनेर लिइन्छ कि लिइँदैन? लिइन्छ। सही सत्यमा ज्ञानले हेर्दाखेरि ऊ म स्त्री पुरुष सत्व प्राणी हो कि पञ्चस्कन्ध हो? तपाईँ हामीमा पञ्चस्कन्ध छ कि छैन? पञ्चस्कन्ध भनेको के के हो?
हो यो पञ्चस्कन्ध अहिले तपाईँ हामीमा प्रत्यक्ष रूपमा छ कि छैन? छ। तसर्थ हो यो पञ्चस्कन्धलाई पञ्चस्कन्ध हो भनेर योगीले जान्ने बित्तिकै ऊ म स्त्री पुरुष सत्व प्राणी भन्ने कुरा आउँछ त?
आउँदैन।
आउँदैन भन्ने बित्तिकै सत्काय दृष्टि शुद्ध भयो कि भएन?
भयो।
सत्काय दृष्टि शुद्ध गर्न सजिलो छ कि छैन?
छ।
छ। बुझेको खण्डमा शुद्ध गर्न सजिलो छ। यदि योगीले चाहिँ उपदेशै सुन्नुहुन्न भनेदेखि शुद्ध गर्न सजिलो छ त?
छैन।
छैन। त्यही भएर सत्काय दृष्टि शुद्ध गर्नु के गर्नुपर्छ? उपदेश सुन्नुपर्छ। उपदेश सुनेर आफ्नै खण्डद्वारा पनि ऊ म स्त्री पुरुष सत्व प्राणी भनेको त छैन, केवल नाम रूप पञ्चस्कन्ध मात्रै छ भनेर बुझ्न पऱ्यो कि परेन?
पर्यो।
अहिले योगीहरूले बुझ्नु भएको छ नाम रूप पञ्चस्कन्ध मात्रै हो भन्ने कुरा बुझ्नु भएको छ।
छ।
अहिले लोक व्यवहारमा त तपाईँ हामीले भनिन्छ नि, ऊ पनि हो, म पनि हो, स्त्री पनि हो, पुरुष पनि हो भनिन्छ कि भनिँदैन?
भनिन्छ।
भनिन्छ। लोक सत्यको निम्ति त ठिकै हो भन्न पनि पर्छ। यदि लोक सत्यमा पनि अब ऊ पनि होइन, म पनि होइन, स्त्री पनि होइन, पुरुष पनि होइन भन्न थाल्यो भने अब यहाँदेखि कसैलाई बोलाउन पर्यो, ए नामरूप न्याय त भनेर हुन्छ?
हुँदैन।
सबैको नामरूप हो कि होइन?
हो।
ए पञ्चस्कन्ध न्याउ त भनेर हुन्छ?
हुँदैन।
सबैमा भएको पञ्चस्कन्ध हो कि होइन?
हो।
हो भन्दा लोक व्यवहारमा त चलाउन पर्यो कि परेन?
पर्यो।
उपासिका पनि भन्न पर्यो, नातिनी पनि भन्न पर्यो, पर्यो कि परेन?
पर्यो।
पर्यो। तर लोकोत्तर सत्यमा चाहिँ ऊ म स्त्री पुरुष सत्व प्राणी हो त?
होइन।
होइन। हो यो कुरालाई चाहिँ योगीहरूले राम्रोसँग छुट्याएर केलाएर जान्नुपर्छ। लोक सत्यमा त स्त्री पनि भन्नै पर्यो, पुरुष पनि भन्नै पर्यो, नारी पनि भन्नै पर्यो, ऊ पनि भन्नै पर्यो, म पनि भन्नै पर्यो, सत्व पनि भन्नै पर्यो, प्राणी पनि भन्नै पर्यो।
भन्नै पर्यो।
पर्यो कि परेन?
पर्यो।
लोक सत्यमा नभन्दा हुन्छ त?
हुँदैन।
हुँदैन। लोक सत्यमा पनि योगीहरूले ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भन्दा अस्तिको उपासक जस्तो हुन जानुहुन्छ, हो कि होइन?
हो।
गएर ढोका ढ्याकढ्याक पार्ने अनि को हो भन्दा नानीको बाउ हो।
नानीको बाउ।
त्यस्तो चाहिँ नगर्नुहोस् भन्नु हो कि होइन?
हो।
लोक सत्यमा त म पनि भन्न पर्यो कि परेन? ऊ पनि भन्न पर्यो कि परेन?
पर्यो। पर्यो।
स्त्री पनि भन्न पर्यो कि परेन? पुरुष पनि भन्न पर्यो कि परेन?
पर्यो। पर्यो।
पर्यो। तर लोकोत्तर सत्यबाट चाहिँ स्त्रीमा भएको पनि त्यही पञ्चस्कन्ध हो कि होइन?
हो।
पुरुषमा भएको पनि पञ्चस्कन्ध, उमा भएको पनि पञ्चस्कन्ध, ममा भएको पनि पञ्चस्कन्ध, सत्वमा भएको पनि पञ्चस्कन्ध, प्राणीमा भएको पनि पञ्चस्कन्ध भनेर जान्ने बित्तिकै सत्काय दृष्टि शुद्ध हुन्छ कि हुन्न?
त्यही पञ्चस्कन्ध। पञ्चस्कन्ध ममा भएको पनि पञ्चस्कन्ध। हुन्छ।
हुन्छ। त्यही भएर भगवान्ले अहिले आएर बिन्ती गर्ने देउतालाई भन्नुभयो, सत्काय दृष्टिलाई चाहिँ पहिला शुद्ध गर। यदि छातीमा भाला रोपेर मर्यौ भने एक जीवन, कति जीवन?
के भन्छ?
तिमीले चाहिँ यदि सत्काय छातीमा भाला रोपिँदा रोपिँदै पनि यदि सत्काय दृष्टिलाई चाहिँ शुद्ध गरेर मर्यौ भने एकैपटक मात्रै मर्नुपर्छ। सत्काय दृष्टिलाई शुद्ध नगरिकन चाहिँ मर्यौ भने जीवन जीवन मर्नुपर्छ।
जन्म जीवन
पर्छ कि पर्दैन?
पर्छ।
सत्काय दृष्टि चाहिँ मनमा छँदा छँदै मरियो भने तपाईँ हामी कहाँ पुगिने हो भन्ने कुरा टुङ्गो छ त?
छैन।
छैन। तर सत्काय दृष्टि शुद्ध भएको छ भन्ने बित्तिकै योगीहरूको अब चार अपायको गति हुँदैन। हुन्छ त?
हुँदैन। हुँदैन।
योगीहरू चार अपाय जान पर्छ त?
पर्दैन।
पर्दैन। त्यही भएर सर्वप्रथम के शुद्ध गर्न जरुरी रहेछ?
सत्काय दृष्टि
सत्काय दृष्टि। सत्काय दृष्टि भनेको नै छवटा कुराद्वारा गलत लिनु, ऊ म स्त्री पुरुष सत्व प्राणी। अहिले योगीहरूले यसरी उपदेश सुन्ने बित्तिकै ऊ पनि होइन, म पनि होइन, सत्व पनि होइन, प्राणी पनि होइन भन्ने कुरा आफ्नै ज्ञानले छानबिछान गरेर जान्नुभयो कि भएन?
जान्यो।
आफ्नै ज्ञानले जान्नुभयो। आफ्नै ज्ञानले जान्नुभयो भन्ने बित्तिकै योगीहरूको सत्काय दृष्टि के हुन्छ?
अर्थ
शुद्ध हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर भगवान्ले हो यो तृष्णालाई हटाउनु भन्दा पनि पहिल्यै सत्काय दृष्टिलाई चाहिँ शुद्ध गर्नु। के गर्नु? शुद्ध गर्नु। जति नै समथ ध्यान भावनाद्वारा आफूले ज्ञान प्राप्त गरे तापनि, आकाशमा उड्न सके तापनि, जमिनमा छेनेर जान सके तापनि, आफ्नो एउटा रूपलाई हजारवटा रूप बनाउन सके तापनि हो त्यो पुण्यले चाहिँ योगीहरूलाई ब्रह्मलोकसम्म मात्रै पुर्याउँछ। कहाँसम्म पुर्याउँछ?
ब्रह्मलोक।
ब्रह्मलोकसम्म मात्रै पुर्याउँछ। ब्रह्मलोकबाट पनि फेरि योगीहरू मनुष्यलोकमा आउन सक्नुहुन्छ। मनुष्यलोकमा आएर पनि मिथ्या दृष्टिकै बसमा परेर फेरि चार अपाय पनि जान सक्नुहुन्छ।
सकिन्छ।
सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। त्यही भएर तपाईँ हामीले चाहिँ समथ ध्यान भावनाद्वारा काम तृष्णालाई दमन गर्ने काम नगर्ने, गर्ने त नगर्ने, विपश्यना ज्ञानद्वारा चाहिँ काम तृष्णालाई निर्मूल पार्ने।
निर्मूल पार्ने।
के गर्ने?
निर्मूल पार्ने।
यसरी चाहिँ विपश्यना ज्ञानद्वारा योगीहरूले काम तृष्णालाई निर्मूल पार्नुभयो भन्ने बित्तिकै फेरि चार अपाय जान पर्छ त?
पर्दैन।
पर्दैन। त्यही भएर सम्पूर्ण योगीहरूले पनि आफ्नो मनमा भएका सत्काय दृष्टिहरूलाई शुद्ध गरेर चाँडोभन्दा चाँडै यसै जीवनमा नै परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सकोस् भन्दै आजको उपदेशलाई समाप्त गर्दछु। भवतु सर्व मङ्गलम।